2016को चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले एउटा कुरा पास गर्यो। उसले के भन्यो भने अब चाहिँ internet access to each and every person is a human right. Internet access हुनुपर्छ सबैको। चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान त 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरिरहेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानव अधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा भयो। खानेपानीको अधिकार, बासको अधिकार, गाँसको अधिकार भने जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानव अधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ इन्फर्म हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पऱ्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पऱ्यो। हरेक चाहिँ के अरे पालिकामा, हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पऱ्यो, ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त्यो सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G network पुर्याउने अहिलेलाई। अनि चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले के अरे प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ के अरे 4Gको चाहिँ नेटवर्कभन्दा धेरै चाहिँ डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G technology पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष। त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को चाहिँ के अरे सहरहरू महानगरहरूमा प्रयोग गर्दै गर्दै गरेर नेपालैभरि प्रयोग गर्ने पनि होला।